कति दिनमा भिजा आयो तपाईँको?
15 दिनमा दाइ।
कति पैसा पर्यो टिकट लिँदा?
63,000।
युके पुगेपछि इमिग्रेसन अफिसरले के क्वेसन गर्यो तपाईँलाई?
मलाई चाहिँ वाइ युके र अनि त्यति नै welcome मात्र, एउटा क्वेसन मात्र।
कस्तो फिल भयो भिजा अफिसरले तपाईँको पासपोर्टमा छाप हानेर तपाईँलाई welcome UK भनिसकेपछि?
एकदमै खुसी लागेको थियो दाइ, त्यो त वेटिङ नै त्यसको थियो।
रुममा कसरी जानुभयो?
रुम चाहिँ म बाई बस नै आएको।
कसरी पैसा तिर्नुभयो?
मैले चाहिँ साथीले वेस्टर्न कार्ड बनाइदिएको थियो, त्यसबाट पे गरेको।
रुममा आइसकेपछि के खानुभयो?
त्यो दिन चाहिँ अब अरू पुरानो दाइहरूले खाना बनाएर राख्नु भएको थियो, त्यो नै खाएको खाना चाहिँ।
कस्तो खाना कस्तो लाग्यो तपाईँलाई?
खाना चाहिँ एकदम आउने दिन नै मासु भातले welcome थियो।
काम कति दिनमा पाउनुभयो?
मेरो 15 दिनमा।
कसरी पाउनुभयो?
डोर टु डोर नै पाएको।
कति दिन डोर टु डोर गरेपछि काम पाउनुभयो?
लगभग त्यस 10-15 दिन चाहिँ डोर टु डोर गरिसकेपछि 15 दिनमा चाहिँ काम पाएको।
फर्स्ट दिन तपाईँ डोर टु डोर जाँदाखेरि काम नपाउँदाखेरि कस्तो फिल भयो?
त्यो दिन चाहिँ सोचेको थिएँ यस्तो हुन्छ होला भन्ने, तर मनमा चाहिँ नराम्रो लागेको थियो।
त्यो दिन भात खानुभयो कि खाएन?
खाइयो त्यस्तो खाइयो।
त्यो दिन फोन कसलाई कसलाई गर्नुभयो काम पाएन भनेर के भन्नुभयो?
घरमा चाहिँ कल गरेको थिएँ, यस्तो यस्तो काम खोज्न गइरहेको छु, यस्तो काम पाएन अथवा काम पाएँ, त्यस्तै नै घरमा चाहिँ कल गरिरहेको थिएँ।
काम पाएको दिन तपाईँलाई कन्फर्म भएको बेला चाहिँ कस्तो फिल भयो?
त्यो दिन चाहिँ एकदमै खुसी लागेको थियो, किनभने साथीहरूमा सबैभन्दा फर्स्ट नै मैले पाएको थिएँ, खुसी लागेको थियो।
पहिलो कल कसलाई गर्नुभयो काम पायो भनेर?
घरमै कल गरेको मैले चाहिँ, मैले काम चाहिँ पाएँ, एकदम काम पाएँ, राम्रै ठाउँमा पाएँ भनेर कल गरेको।
के भन्नुभयो घरमा? तपाईँले काम पाइसकेपछि फर्स्ट दिन काम जाँदा कस्तो फिल भयो?
फर्स्ट दिन काम जाँदा कस्तो भएको थियो भने एउटा कर्नी भन्ने मान्छे सेफ हो, उहाँसँग चाहिँ काम गर्नुपर्ने थियो। उसले चाहिँ भनेको थियो कर्नीसँग काम गर्नुपर्ने, म त कर्नी भन्छ के हो भने त नामै थाहा भएन नि त। अनि त्यसको चाहिँ सेफले नै बोलाउनु भएको थियो, अनि उहाँकै कारमा गएँ, एकदम खुसी नै लाग्यो।
पहिलो कामबाट स्यालेरी आउँदा वा पैसा आउँदा कस्तो फिल भयो?
एकदम खुसी लागेको थियो, किनभने एकैचोटि मोर देन 100 एमाउन्ट नै पाउँदा चाहिँ खुसी नै लागेको थियो, किनभने ठ्याक्क क्यालकुलेट नेपालीमा क्यालकुलेट भइहाल्छ नि त, यति धेरै पैसा है, एक हप्तामा काम गरेँ यति धेरै पैसा भन्ने भएको थियो।
के गर्नुभयो पैसा आइसकेपछि?
पैसा आइसकेपछि चाहिँ मैले फर्स्ट चाहिँ घरमा कल गरेँ, पैसा यसरी पैसा आयो। अनि त्यसपछि अब यताको आफ्नो ग्रोसरी यता खर्चहरू चाहिँ सेभिङको लागि राखेँ।
स्पेसल म्यासेज के छ स्टुडेन्टलाई?
स्टुडेन्टलाई आउनुहोस्, तर सबै कुराहरू चाहिँ रिसर्च गरेर आउनुहोस् र आफ्नो माइन्डसेट चाहिँ एकदम स्ट्रङ बनाएर आउनुहोस्।
Thank you.
Welcome back.
साथीहरू स्वागत छ फेरि आज एउटा विशेष भिडियो लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। आजको भिडियो विशेष छ। बेलायत अध्ययन गर्न आउने विद्यार्थीहरूको भिड त्यत्तिकै छ। ब्याङ्करहरू, पुलिसहरू, टिचिङ पेसा लगायत विभिन्न पेसामा रहेका मान्छेहरू जो आफ्नो साइडमा काम गरेर पनि पढिरहेका थिए वा आफ्नो जीविकोपार्जन गरिरहेका थिए, त्यस्ता मान्छेहरू पनि बेलायत अध्ययन गर्नका लागि आइरहनु भएको छ। अब यो के फरक उहाँहरूले पाइरहनु भएको छ? आजको भिडियो मसँग एकजना नेपालमा टिचिङ पेसामा आबद्ध हुनुहुन्थ्यो र आफ्नो साइड काम उहाँले गरिरहनु भएको थियो, त्यो सँगसँगै टिचिङ पनि गरिरहनु भएको थियो, तर अहिले अध्ययनका लागि बेलायत आउनु भएको छ। अब यो समग्रमा बेलायतमा टिचिङ गर्ने, अझ भनौँ लर्न गर्ने यो प्रोसेस के छ, समग्रमा उहाँले कति फरक पाउनुहुन्छ, उहाँको यो आन्तरिक कुरा पनि आज म गर्नेछु। त्यो सँगसँगै नेपालदेखि बेलायतको यात्रा कस्तो भयो समग्रमा यो कुरा पनि गर्छु। त्यो सँगसँगै बेलायत आइसकेपछि यहाँको अध्ययन सँगसँगै कामका कुराहरूदेखि लिएर यहाँको सबै कुराहरू कस्तो भइरहेको छ, यहाँको परिवेश उहाँलाई कस्तो लागिरहेको छ, यो कुराहरू आजको भिडियोमा गर्न गइरहेको छु। सो ढिला नगरिकन स्वागत गरौँ आजको हाम्रो गेस्टलाई। स्वागत छ तपाईँलाई, शुभ नाम तपाईँको?
मेरो नाम महेन्द्र शाह। धन्यवाद दाइ, एउटा बोल्ने मौका दिनुभयो, अवसर दिनुभएकोमा। र विशेष गरी चाहिँ अब यहाँ आइसकेपछि यहाँको रियालिटी र हामीले नेपालमा के सोचेको थियौँ र यहाँ कस्तो स्थितिमा बसिरहेको छु र यहाँ कस्तो एक्सपिरियन्स लागिरहेको छु भन्ने ओभरअल एउटा मैले आफ्नो एक्सप्रेसन सेयर गर्न दिने एउटा मौका एउटा दिनुभएको छ, त्यसको लागि धेरै धन्यवाद।
तपाईँ यहाँ चाहिँ ब्याचलरमा आउनुभएको कि मास्टरमा आउनुभएको?
म चाहिँ मास्टरमा आएको दाइ। मैले चाहिँ नेपालमा चाहिँ आफ्नो बिबिएस कम्प्लिट गरेर चाहिँ यता चाहिँ एमबिएको लागि चाहिँ मास्टरमा आएको।
कसरी यो यात्रा सुरु गर्नुभयो? तपाईँ त नेपालमा टिचिङ पेसा पनि गर्नुहुन्थ्यो, बेलायत पढ्न जाने भन्ने कुरा कसरी आयो, यो कसरी सुरुवात भयो यो यात्रा चाहिँ?
खास गरी चाहिँ मेरो यो बाहिरी देशको यात्रा नै थिएन, एउटा मानसिकता नै थिएन, किनकि म +2 पछि नै अब एउटा लोकसेवातिरको, किनकि नेपालमा हामी सबै भनेको सबैको लागि एउटा सुरक्षित जागिर भनेको नै लोकसेवा नै हो होइन, सबै लोकसेवाकै लागि लडिरहेको हुन्छन्। म पनि त्यही भिडमा थिएँ, लोकसेवाकै भिडमा थिएँ। तर केही परिस्थिति, केही टाइम समयअनुसार चाहिँ होइन, अब चाहिँ मबाट यो चाहिँ हुँदैन है, अथवा मैले चाहिँ अब अझै मलाई आफूलाई टाइम दिन सक्दैन भन्ने हिसाबले चाहिँ अब चाहिँ बाहिर जानुपर्छ भन्ने थियो। किनभने अझै लोकसेवाको लागि मैले आफ्नो ब्याचलर कम्प्लिट गर्दा गर्दै तयारी गरिरहेको थिएँ र त्यो टाइममा चाहिँ अब मैले गर्न सकेन, सफलता प्राप्त भएन। अझै त्यसको लागि चाहिँ अझै केही वर्ष मैले अझै योगदान गर्नुपर्ने थियो, आफ्नो समय दिनुपर्ने थियो। अब त्यो समय चाहिँ ममा कमी भयो भनौँ, समयको कमीले गर्दा चाहिँ अब चाहिँ होइन, मैले आफ्नो लाइफमा चाहिँ हतार गर्नु हुँदैन, केही अर्को डिसिजन लगाऊँ भनेर चाहिँ सिफ्ट भएर चाहिँ म विदेशमा आएको।
कति समय लाग्यो तपाईँ बेलायतको प्रोसेस? युके त धेरै छिटो भन्छन् सबैले, प्रोसेस चाहिँ तपाईँको समयमा तपाईँको चाहिँ कति लाग्यो समय?
मेरो त्यस्तो धेरै समय लागेन। म कस्तो थियो भने म त टिचिङ गरिरहेको थिएँ, साथसाथै आफ्नो तयारी पनि गरिरहेको थिएँ, आन्तरिक तयारी भइरहेको थियो र भिजा एप्लाई गरेको मेरो बायोमेट्रिक भएको चाहिँ विदिन 40 आवर्स 48 आवर्समा चाहिँ मेरो भिजा नै आएको थियो। ओभरअल प्रोसेस मेरो 10-15 दिनमै सबै काम भएको थियो मेरो चाहिँ।
तपाईँको आइएल्स पिटी के गर्नुभएको थियो?
मैले चाहिँ खासमा चाहिँ आइएल्स गरेको थिएँ, किनभने मेरो फर्स्ट प्रायोरिटी भनेको डेनमार्क थियो। म डेनमार्कको लागि एप्लाई गरिरहेको थिएँ पब्लिक युनिभर्सिटीमा। यदि पब्लिक कुनै युरोपियन कन्ट्रीमा पब्लिक युनिभर्सिटीमा पायो भने म जान्छु, अदरवाइज चाहिँ युके नै मेरो प्रायोरिटी थियो, किनकि अरू कन्ट्रीको लागि त्यस्तो मैले ट्राई नै गरिनँ। अनि आइएल्स गरेको थिएँ, तर यता चाहिँ त्यो पनि काम लागेन, विदाउट आइएल्स पिटी नै आइयो भनौँ।
भनेपछि तपाईँ लन्डन सिटीमा हुनुहुन्छ।
हजुर, अहिले लन्डन सिटी, यता वेस्ट लन्डनमा बसिरहेको छु।
फी के गर्नुभएको? हामीले सबै विद्यार्थीलाई सोध्छौँ, तपाईँले फी तिरेर आउनुभएको या बाँकी छ, के गर्नुभएको?
फीको केसमा चाहिँ मैले हाफ 50-60% मात्र फी तिरेर आएको हो, किनभने अब घरमा एउटा कुरा भएको थियो, अहिले सबै फी हालेर जाने कि अथवा उतै म्यानेज गरौँला भन्ने थियो। अब खास कुरो आयो भने आज हाम्रो फ्यामिली कन्डिसन कुन ब्याकग्राउन्डबाट आएको हो भन्ने कुरा हो। त्यसले गर्दा चाहिँ अहिले एकैचोटि त्यो एमाउन्ट चाहिँ कसै आफू लगायत र कसैबाट मागेर चाहिँ त्यो फी तिर्दाखेरि चाहिँ ब्याज तिर्नुभन्दा बरु 50-60% फी तिरेर जाऊँ, बाँकी उतै नै गरौँला, भयो ठिक छ, नभए चाहिँ घरबाट मगाउँला भन्ने एउटा माइन्डसेट बनाएको थिएँ। तर जे होस् यहाँ त्योभन्दा चाहिँ मैले यता आएर चाहिँ टाइममै काम पाएँ र सबै फीहरू चाहिँ आफै पे गर्न सक्ने भएको छु।
कति थियो तपाईँको फी चाहिँ?
मेरो चाहिँ 11,800 थियो एमबिएको चाहिँ। त्यसमा चाहिँ मैले 7,000 चाहिँ तिरेर आएको थिएँ। अनि 7,000 बाँकी 4,800को चाहिँ मेरो तिनवटा इन्स्टलमेन्ट बनाएको थियो। त्यसमा दुईवटा चाहिँ पे गरिसकेँ, एउटा चाहिँ बाँकी छ, अब केही महिनामा म तिर्छु। त्यसपछि
हो, यो इन्स्टलको कुरामा चाहिँ धेरै विद्यार्थीलाई कन्फ्युजन हुन्छ, त्यहाँ गएको 6 महिना वा 1 वर्षपछि फी बचेको तिर्ने हो भन्ने हुन्छ। तपाईँको हकमा चाहिँ कसरी यो भयो? कति समयमा तपाईँको इन्स्टलमेन्ट आयो, कहिले तपाईँलाई तिर्न भनियो, कहिले भित्र तिरिसक्नुपर्ने भनियो, यो कस्तो हुँदो रहेछ इन्स्टलमेन्टको प्रोसेस?
यो इन्स्टलमेन्टको प्रोसेस चाहिँ खास गरी चाहिँ मैले फिल गरे अनुसार चाहिँ अथवा मैले देखेको चाहिँ यो युनिभर्सिटी अनुसार फरक पनि पर्छ है। जस्तै मेरो केसमा चाहिँ जस्तै हाम्रो युनिभर्सिटीले चाहिँ 2-3 महिना टाइम दिइरहेको थियो भने मेरो एउटा साथी छ जुन उसको युनिभर्सिटीले चाहिँ उसले एभ्री मन्थ पेमेन्टको उसको उतैबाट नै पेमेन्ट प्लान बनाएर दिएको थियो कि जस्तै उसले हाफ फी उता पे गरेको थियो र नेपालमा नै उसलाई कन्फर्म भनेको थियो कि तिमीले चाहिँ आएको एभ्री मन्थमा चाहिँ पे गर्नुपर्छ। उसको चाहिँ लगभग 6,000 पेमेन्ट बाँकी थियो। उसले चाहिँ यहाँ एभ्री मन्थ चाहिँ 1-1 थाउजन्ड गरेर चाहिँ पे गरेको, उसलाई 5 मन्थको ड्युरेसन दिएको थियो, उसले चाहिँ एभ्री मन्थ चाहिँ 1000 पेमेन्ट गर्नु परेको थियो। त्यस कारण चाहिँ यो इन्स्टलमेन्टको कुराहरू चाहिँ युनि अनुसार फरक फरक पर्दो रहेछ भन्ने मैले चाहिँ बुझेको थिएँ।
त्यही अब नेपालको यात्राको करिब अलि कुरा जोडौँ, नेपालदेखि बेलायतको यात्रा, तपाईँको हकमा चाहिँ भिजा आइसकेपछि सपिङको कुराहरू, यो खर्च गर्ने मामलामा चाहिँ कति गर्नुभयो, के गर्नुभयो, यसमा समग्रमा यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
सपिङको केसमा चाहिँ मैले के थियो, अब आउनुभन्दा पहिला नै यहाँको बारेमा भिडियो हेरेको थिएँ। पहिला त सबभन्दा पहिला तपाईँको भिडियो हेरेको थिएँ होइन, अनि तपाईँले अब के के कुराहरू चाहिँ हामीले युटिलाइज गर्ने, हामीलाई चाहिने कुराहरू मात्र ल्याएर आउने भन्ने भएको थियो। अनि मेरो केसमा चाहिँ मैले सपिङ धेरै गरिनँ मैले, किनभने मैले के 2-3 जोड प्यान्ट ल्याएर आएको थिएँ। त्यस्तै मैले हुडीहरू ल्याएर एउटा दुईवटा ज्याकेट ल्याएर आएको थिएँ। अनि यो ट्राउजरहरू विशेष गरी अब यता काममा चाहिँ ब्ल्याक ड्रेस नै बढी युज हुन्छ भनेर ट्राउजर ल्याएर आएको थिएँ। त्यति नै मेरो त्यसैमै काम चलिरहेको छ। अहिले 3-4 महिना जुन कटिसक्यो सबै त्यो मैले 2-3 जोडमै मेरो सबै कटिरहेको छ कि त्यो।
पार्टी चाहिँ गर्नुभयो गर्नुभएन?
पार्टी त्यस्तो वाइल्ड पार्टी भन्ने भएन, साथीभाइहरूसँग केही 5-6 हजारको आफ्नो खर्च भयो होइन, त्यस्तो हुन्छ नि, त्यस्तो ठुलो एकदमै सक्सेस पार्टी भने जस्तो चाहिँ मनाइएन त्यो कुरा।
टिकेटिङको चाहिँ के भयो, कसरी महँगो सस्तो पर्यो, कसरी काट्नुभयो, कति दिन अगाडि काट्नुभयो, कस्तो थियो?
टिकटिङको केसमा चाहिँ मैले चाहिँ फर्स्टमा चाहिँ अब अरू टिकटिङ जुन पार्टनरहरू हुन्छ उनीहरूसँग कुरा पनि गरेँ। उनीहरूले चाहिँ जुन प्राइस हामीले अनलाइनमा देखिरहेको त्योभन्दा चाहिँ 10-15 हजारको फरक थियो कि उनीहरूले भन्ने उसमा चाहिँ। त्यस कारण चाहिँ मैले सबैसँग बुझेर लास्टमा चाहिँ आफैले नै ई सेवाबाट मैले टिकट काटेको हो। मैले चाहिँ हामी दुईजनासँगै आएको थियौँ साथीहरू चाहिँ, अनि मैले ई सेवाबाट नै टिकट काटेको। ई सेवाबाट टिकट काट्दा चाहिँ ल मैले 15-20 दिन अगाडि टिकट काटेको थिएँ। मेरो 17 सेप्टेम्बरको टिकट थियो, त्योमा चाहिँ मैले 63,000 पर पर्सन चाहिँ हामीले पेमेन्ट गरेको थियौँ। जे होस् अरू एजेन्सीभन्दा चाहिँ 15-20 हजार, सरी 7-8 हजार चाहिँ सस्तोमा चाहिँ हामीले काटेको थियौँ।
बेलायत आइसकेपछि एउटा रौनक भयो होला, तर इमिग्रेसनमा जुन क्वेसन एन्सरको सेसनमा अझ बढी विद्यार्थीहरू केयरफुल हुनपर्छ भन्छु म सबैलाई। तपाईँको हकमा चाहिँ लन्डन पुगिसकेपछि त्यो इमिग्रेसनले तपाईँलाई कसरी ढोका खोलेर कसरी क्वेसनहरू के के गर्यो त्यहाँ चाहिँ?
मेरो केसमा चाहिँ अब लक भनौँ त अब के भनौँ होइन, म ठ्याक्क आएँ, आउने बित्तिकै मैले पासपोर्ट देखाएँ, पासपोर्ट देखाउने बित्तिकै how are you भन्ने सो क्वेसन चाहिँ I'm fine, what about you भन्ने उसले नर्मली कुरा गऱ्यो। अनि then why you are here भने I'm just for my study भने, then welcome to the UK भने बस त्यति नै हो कि मलाई एउटा क्वेसन सोधेको welcome to the UK होइन, why you are and welcome to the UK। अनि मेरो साथीलाई चाहिँ उसको कास पेपर जुन कास हुन्छ नि पेपरहरू मागेको थियो यो युनिमा किन होइन, अनि ब्याचलर त्यो ठाउँमा हामीले तिमीले पढेको यहाँ मास्टरमा किन आएको, त्यो चाहिँ अब लकको पनि कुरा गर्नौँ होइन। अनि त्यो हाम्रो इमिग्रेसनको जुन इमिग्रेसनको जुन अफिसर हुन्छ, अफिसरले के कस्तो मुडमा छ भन्ने कुरा नि भर पर्दो रहेछ। किनकि मसँग चाहिँ मेरो इमिग्रेसन अफिसर चाहिँ एकदम यङ हुनुहुन्थ्यो, उहाँले चाहिँ बस किन युके के को लागि आएको भन्ने सोध्नुभएको थियो। मैले स्टडीको भन्दा चाहिँ
जस्तो एन्सर दिने केसमा पनि अलिकति फरक पर्छ कि जस्तो लाग्छ मलाई। तपाईँको कन्फिडेन्ट लेभलले कसरी एन्सर गर्नुहुन्छ यो कुराहरू पनि म्याटर गर्छ कि जस्तो लाग्छ।
त्यो चाहिँ म्याटर गर्छ त, किनभने अब क्वेसन सोद्धाखेरि चाहिँ आफूले चाहिँ एकदम कन्फिडेन्ट भएर बोल्नु पऱ्यो है। अब आफू नै त्यो भन्नुभन्दा अगाडि डरायो भने चाहिँ त्यो उनीहरूले अलिक कस्तो हुन्छ भने यसमा केही न केही गडबड छ कि भन्ने उनीहरूमा पनि शङ्का जान्छ होइन। अफिसरले चाहिँ त्यो पनि केयर गर्छ नि त, यो व्यक्ति कस्तो छ र उसको नेचरबाटै मान्छेले थाहा हुन्छ, किनभने उनीहरू अफिसर त्यो लेभलको थाहा भइसकेको हुन्छ, एक्सपिरियन्स भइसकेको हुन्छ। त्यसले गर्दा चाहिँ त्योमा चाहिँ फरक पर्छ, आफ्नो बिहेभियर चाहिँ कस्तो सो अफ गरिरहेको छ त्यो ठाउँमा भन्ने कुरा।
तयारी के गर्नुभएको थियो तपाईँलाई कन्सल्टेन्सीले वा तपाईँ आफैले के भनेको थियो, के तयारी गर्नुभएको थियो, प्रिपेरेसन के थियो त्यसको लागि?
प्रिपरेसन खास चाहिँ ओभरअल सबैको एउटै नै हुँदो रहेछ। इमिग्रेसनमा चाहिँ के कस्तो क्वेसन सोध्छ, जस्तै why UK होइन, why not Nepal, why this course, अनि यदि कसैको केसमा चाहिँ डिफ्रेन्ट कोर्समा आएको छ भने why this course होइन, why not your in own field भन्ने टाइपको क्वेसनहरू सोध्दो रहेछ। अनि त्यसै क्वेसनहरू चाहिँ तयारी गरेर आएको थियो, त्यस्तो धेरै पनि थिएन। जस अब यो मनमा के थियो भने आफूमा कन्फिडेन्ट चाहिँ हुनुपर्छ है भन्ने थियो। क्वेसन सोद्धाखेरि चाहिँ त्यो डराएर चाहिँ हुँदैन, मनमा कन्फिडेन्ट चाहिँ राख्नुपर्छ। क्वेसन त यस्तै हो, आफ्नो कोर्स रिलेटेड चाहिँ मैले तयारी चाहिँ गरिरहेको थिएँ, मोड्युल भयो आफ्नो होइन, आफ्नो मोड्युलमा के के छ, कुन सब्जेक्ट हो, त्यो चाहिँ मैले तयारी चाहिँ गरेको थिएँ।
इमिग्रेसन अफिसरले तपाईँलाई छाप लगाएर तपाईँको पासपोर्ट तपाईँको हातमा दिएर welcome भनिसकेपछि तपाईँलाई कस्तो फिल भयो?
मलाई एकदम खुसी नै लाग्यो त्यो टाइममा, किनभने कुनै अब कस्तो थियो भने मनमा नेपालमा त्यो टाइममा चाहिँ सबैमा डर थियो नि त, इमिग्रेसनमा एकदम टाइट हुन्छ है, इमिग्रेसनमा चाहिँ एकदम ध्यान दिनुपर्छ भन्ने थियो। मेरो केसमा त एकदम सजिलैसँग इन्ट्री पाउँदा चाहिँ एकदम खुसी भएको थिएँ। तर मेरो कस्तो भयो भने ठ्याक्क दुइटा साथी हामी सँगै अफिसरको उसमा परेको थियौँ, अनि दुइटालाई क्वेसन सँगै सोधेको हो। तर म ठ्याक्क भित्र आइसकेँ, मेरो साथी ल 5 मिनटसम्म म वेट गरेँ क्या साथीको लागि, अनि नआइसकेपछि मलाई डर लाग्यो। अनि त्यसपछि साथीलाई देखेर डर लाग्यो, काहीँ उसको गडबड त केही त भएन भन्ने डर त आफ्नो खुसी भन्दा नि साथीको डर लाग्यो क्या त्यो टाइममा चाहिँ। अनि गएर अब इमिग्रेसनतिर ठ्याक्क गएर हेरिरहेको थियो, उसको क्वेसनिङमै भइरहेको थियो। अनि जस ऊ आएपछि झनै खुसी लाग्यो, आफ्नो खुसी भन्दा नि साथी आइसकेपछि झनै खुसी भयो चाहिँ म चाहिँ।
अब चाहिँ फाइनल कसैले रोक्न सक्दैन भन्नुभयो होला।
सक्दैन अब एकदमै, अब फाइनल कसरी रोक्नु सक्दैन, बस साथीको वेटिङ, बाहिर चाहिँ साथी वेटिङमा थियो। अब कस्तो भने बाहिर साथी हाम्रो वेटिङमा, म मेरो साथीको वेटिङमा, अब कसै वेटिङमा थियो कि हामी चाहिँ कस्तो।
तपाईँको ब्यागेजको हकमा चाहिँ के थियो, कति केजीको थियो ब्यागेजहरू, लगेजहरूको चाहिँ कसरी प्याकिङको कुराहरू कसरी गर्नुभयो, यसमा के भन्नुहुन्छ?
मेरो चाहिँ कस्तो थियो भने 23 23 23 7 केजीको थियो होइन, तिनवटा थियो हामीहरूको ओभरअल चाहिँ पर पर्सनको। अनि दुइटाको मिलाएर चाहिँ अहिले हामीले बढी नै कस्तो थियो भने ओभरअलमा चाहिँ हामीले दुइटा सँगै कम्बो टिकट काटेको हुनाले चाहिँ हामीले केही वेट चाहिँ अलिक बढी नै ल्याएको थियौँ हाम्रो नर्मल वेटभन्दा चाहिँ 2-3 केजी एक्स्ट्रा नै हाम्रो जस एज अ कम्बाइनमा भएको कारणले चाहिँ त्यो हामीलाई चाहिँ बेनिफिट भएको थियो।
बेलायत आइसकेपछि फर्स्ट केही दिनहरू तपाईँका कस्ता रहे, कस्तो सोच आयो मनमा, कस्तो भयो त्यो अनुभव,
आइसकेपछि चाहिँ अब कस्तो भने त्यो फर्स्ट डे चाहिँ राति नै पुग्यौँ होइन, राति पुग्यौँ। अब कस्तो थियो भने अब हामीले अलरेडी रुम बुक गरिसकेका थियौँ, त्यो रुममा चाहिँ दाइ हुनुहुन्थ्यो, एउटा दाइ, उहाँको सर्ने दिन फरक दिन थियो। जस्तै मेरो चाहिँ 17 सेप्टेम्बरको हामी नाइटमै पुगिसकेका थियौँ होइन। अनि त्यो रुममा चाहिँ हाम्रो 20 सेप्टेम्बरदेखि चाहिँ हाम्रो स्टार्ट थियो। अब 3 दिन चाहिँ अब के हुन्छ भन्ने थियो, तर जस घरमा बसेको दाइहरूले चाहिँ एकदम कम्फर्टेबल हुनुहुन्थ्यो, सबै नेपाली दाइहरू हुनुहुन्थ्यो। त्यसले गर्दा चाहिँ त्यसमा रुमको केसमा चाहिँ त्यस्तो गाह्रो केही भएन, एकदम राम्रै नै भयो। अनि पछिल्लो दिनदेखि चाहिँ त्यही त हो, यहाँ आइसकेपछि सबै यहाँको जिपी रजिस्ट्रेसन भयो, एनआई नम्बरको त्यो सबै गऱ्यौँ। अनि त्यसपछि 1-2 दिन बस्यौँ, त्यसपछि चाहिँ काममै सुरु गरिसकेको थिएँ। आयो
कस्तो महसुस चाहिँ कस्तो हुँदो रहेछ?
अब कस्तो भन्दा अब यहाँ आइसके चाहिँ अब केही न केही काम चाहिँ खोज्नुपर्छ सबभन्दा पहिला चाहिँ, अरू जेसुकै भए पनि काम चाहिँ खोज्नुपर्छ भन्ने चाहिँ माइन्डसेट नै थियो कि सबैको।
तर तपाईँहरू हामी स्टुडेन्टहरू लेख्दाखेरि एसओपीमा के लेख्छौँ, हामी पढ्न जाने हो, हामी पढ्नको लागि हामीलाई फी पर्याप्त मात्रामा हामी लोन या डिपोजिट हाम्रो यो छ, यसरी यसरी तिर्छौँ भन्ने हुन्छ। तर यहाँ आइसकेपछि टेन्सन चाहिँ काम खोज्ने हुँदो रहेछ कि।
हो, त्यो चाहिँ टेन्सन चाहिँ काम कस्तो भने अब एउटा यो युकेको प्राइभेट जति पनि युनिभर्सिटी त्यो स्याड रियालिटी नै भनौँ, जस्तै उनीहरूको लागि हामी भनेको पैसा कमाउने हो होइन, हाम्रो लागि स्टुडेन्ट भिजा भनेको चाहिँ युके आउनको लागि, उनीहरूको स्टुडेन्ट भिजा भनेको पैसा कमाउनको लागि, बस त्यति नै हो कि दाइ।
यसमा म त्यति धेरै सहमति चाहिँ छैन फेरि है। अर्को कुरा चाहिँ अब काम कति समयपछि पाउनुभयो भयो तपाईँले भन्नुभयो,
मैले चाहिँ काम चाहिँ त्यस्तो धेरै टाइम चाहिँ लागेन मेरो चाहिँ। मेरो केसमा चाहिँ जस म आएको 15 दिनमा मैले काम पाएको थिएँ।
कसरी पाउनुभयो त्यो, कसरी सहज भयो 15 दिन?
मैले चाहिँ कस्तो हामी डोर टु डोर नै गएको थियो, साथीहरूसँग डोर टु डोर नै गरेर आएको थियौँ। अनि त्यसले गर्दा चाहिँ मेरो एउटा ठाउँ मेरो नजिकै एउटा टेकअवेमा गएको थिएँ सोध्नको लागि चाहिँ, उहाँले के भन्नुभयो भने चाहिँ मेरोमा चाहिँ छैन, त्यो अर्को टेकअवेमा चाहिँ छ, त्यहाँ चाहिँ मान्छे खोजिरहेको हुन्छ भन्दा चाहिँ, अनि म त्यहाँ गएर चाहिँ यसरी मैले मान्छेले चाहिँ मलाई पठाएको थियो भन्ने त्यसरी कुरा गरेँ। उनीहरूले चाहिँ ठिक छ, मान्छे अरू पनि आएको छ, तर के के आउँछ, किचनको काम कतिको आउँछ भन्ने भएको थियो। अनि मेरो केसमा चाहिँ एउटा बेनिफिट के भयो भने मैले नेपालबाट आउँदाखेरि चाहिँ सुसी सिकेर आएको थिएँ, सुसी अनि सिकेर आएको थिएँ। र अनि बच्चादेखि अब खाना पकाउने यताउता कटिङहरू सबै नर्मली आफै गरिहाल्थेँ, त्यस्तो गाह्रो थिएन होइन। अनि त्यसले गर्दा चाहिँ मलाई सोध्यो अनि किचनमा कतिको कम्फर्टेबल हुन्छस्, अनि मैले भने चाहिँ मेन मेरो इम्प्रेसन त्यहाँ भनेको एउटा चाहिँ मैले काम सिकेको छु भन्ने थियो, अनि अर्को भने चाहिँ मैले कुकिङमा चाहिँ एकदम कम्फर्टेबल लाग्छ, खुसी लाग्छ खाना बनाउन यताउता होइन, मेम्बरहरूसँग काम गर्न भन्ने भएको थियो। अनि त्यसको केही दिनपछि चाहिँ मलाई कल आएको थियो, आज चाहिँ आउनु ट्रायल हुन्छ भन्ने थियो। अनि दुईजना अरू पनि थिए। अनि ट्रायलमा चाहिँ जस अब मैले मेरो पर्फर्मेन्सले चाहिँ म्याटर गर्यो भनौँ न, किनकि नाइफ स्किल्सहरू चाहिँ बेटर नै थियो। अनि त्यो मेरो टेक अवे भनेको बेसिकल्ली चिकन रिलेटेड नै छ, मासु नै बढी प्रायोरिटी, मासु नै बन्छ त्यहाँ। अनि त्यो मासुको कटिङहरू भयो, अरू अन्य पर्फर्मेन्सले गर्दा चाहिँ उनीहरूमा चाहिँ ल ठिक छ है मान्छेले गर्न सक्छ भन्ने कुरा चाहिँ भएको थियो।
किनभने बेलायत आउने विद्यार्थीहरूले धेरैले 2 महिना, 3 महिना, 4, 5, 6 महिनासम्म पनि काम नपाएको अवस्था मार्केटमा हामी देख्न सक्छौँ कतिपयको। तपाईँको हकमा चाहिँ तपाईँले 15 दिनमा पाउनुभयो, तर त्यो पाउनुभन्दा अगाडि कति स्ट्रगल गर्नुभयो, कसरी कसरी प्रयास गर्नुभयो, त्यो अलिकति जोड्नुहोस् न, मोटिभेसन हुनसक्छ विद्यार्थीको लागि।
विशेष गरी म यसमा के भन्न चाहन्छु भन्दा काम खोज्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ सर्कल हुन्छ नि, सर्कल चाहिँ काम खोज्नु सँगसँगै सर्कल पनि बिल्डअप गर्दै जानुपर्छ कि। जस्तै अब आएर म चाहिँ अनलाइन मात्र एप्लाई गर्छु अथवा डोर टु एक्लै जान्छु भन्ने केसमा चाहिँ अलिक गाह्रो पर्न सक्छ। किनभने हाम्रो रुममा पढ्ने साथीहरूकोमा के भएको थियो भने म जुन ठाउँमा काम गरिरहेको थिएँ होइन, त्यसमा चाहिँ मैले एक दिन चाहिँ एउटा प्रेपको दिन चाहिँ एउटा कुनै एउटा नयाँ सेफसँग काम गरेको थिएँ। उहाँ सेफलाई चाहिँ मैले कुरा राखेँ, मेरो एउटा साथी यसरी काम पाएको छैन अझैसम्म भने, उहाँले चाहिँ त्यो उहाँ सेफले चाहिँ उसलाई एउटा यस्तो राम्रो ठाउँमा काम लगाइदिनु भयो कि उसले अहिले मन्थ पर आवर 15.50 पे पाइरहेको छ होइन पर आवर, किनभने मेरोभन्दा अझै नै बेसी पाइरहेको छ उसले। किनभने त्यो मेरो एक दिनको त्यो सेफसँग इन्ट्रेक्सनले गर्दा चाहिँ उसले यस्तो राम्रो काम पायो भने चाहिँ त्यसले गर्दा चाहिँ जुनसुकै ठाउँमा काम गर्नुहुन्छ अथवा काम गरिराख्दाखेरि चाहिँ अथवा बाटोमा कोही नेपाली दाजुभाइहरू अथवा कोही भेटिन्छ भने उहाँसँग चाहिँ सर्कल चाहिँ बनाउनु पर्छ भन्ने लागेको थियो। यहाँ चाहिँ मेन भनेको एउटा कम्युनिकेसन, आफ्नो काम गर्ने कलिगसँग चाहिँ कनेक्सन राम्रो बनाउनु पर्ने रहेछ। अर्को भनेको चाहिँ आफूले केही कुरा चाहिँ सिकेर पनि आउनुपर्छ नेपालबाट।
अलराइट। बेलायतको बसाइ अहिले समग्रमा कस्तो भइरहेको छ? काम तपाईँको युनिको फी तिर्ने, घर पठाउने पैसा, यो कुराहरू कतिको सम्भव असम्भव के भइरहेको छ तपाईँको हकमा चाहिँ?
मेरो केसमा चाहिँ त्यही अहिले घर पठाउनु चाहिँ अहिले एक रुपियाँ नै पठाउनु पाएको छैन, किनभने मैले मेरो हाफ फी मैले पे गरेर आएको कारणले चाहिँ आधा फी चाहिँ मैले यतैबाट पे गर्नु परिरहेको छ। अनि त्यस कारण मैले आएको 15 दिनमै काम पाएको कारणले चाहिँ मलाई बस्नको लागि अनि खानको लागि र सँगसँगै मैले युनि फी चाहिँ आफैले नै सम्भव जस गरिरहेको छु। अब कस्तो छ भने मेरो रुममा हामी साथीहरू मिलेर चाहिँ अब कसैलाई अब 200-300को तलमाथि पर्दा चाहिँ त्यो साथीहरूबाट सहयोग भएर त्यसरी काम चाहिँ चलाइरहेको छु। अब फिस पनि जुन मेरो 1600 पाउन्ड मैले 2 महिनामा तिर्ने पर्ने पैसा हुन्छ त्यो चाहिँ कम्प्लिटली 1600 नभए पनि 1300, 1200, 1400सम्म चाहिँ मैले आफै एरेन्ज गरेर चाहिँ बाँकी चाहिँ 200 त्यसरी चाहिँ साथीहरूसँगबाट चाहिँ मैले एरेन्ज गरेर चाहिँ फीहरू पे गरेँ। जस त्यसले गर्दा चाहिँ यसमा चाहिँ के भइरहेको छ भने चाहिँ मेरो केसमा चाहिँ सजिलो कम्फर्ट के भयो भने जो साथीहरू सबै काममा भयौँ होइन, आउने बित्तिकै कसैले धेरै भन्दा नि महिना दिनमा सबै हामी काममा लागिसकेका थियौँ। अनि त्यसले गर्दा चाहिँ अब पैसा कसैको ढिलो चाँडो आए तापनि कसैलाई जस्तै आजैको केसमा मैले साथीलाई 200 पाउन्ड मैले फी तिर्नको लागि दिएँ, अब भोलिको दिनमा मलाई चाहिँदा ऊ साथीले दिइरहेको छ। हो त्यसरी अब एउटै साथी सर्कलमा पनि सबैले काम पाएको कारणले चाहिँ एकदम सजिलो भएको छ हाम्रो केसमा चाहिँ।
भनेको तपाईँको सर अनुभव हेर्दाखेरि चाहिँ सोचे जस्तै जस्तै भइरहेको छ, बसाइ चाहिँ गजब भइरहेको छ।
मेरो केसमा चाहिँ त्यही सबै कुराहरू एकदम फेभरेबल नै भइरहेको छ होइन। युनिमा पनि राम्रै भइरहेको छ। अब टर्म वान मैले सबै क्लियर गरेँ, सबै होइन असाइनमेन्ट राम्रोसँग गरेँ, राम्रै मार्क्स आयो एउटा एभरेज। अब हामीले किनभने एक्सपेक्ट त्यस्तो धेरै पनि थिएन, जो 65 to 8 70को एभरेज हो होइन। अब त्यसैमा पढिरहेको छु। अब अझै नेक्स्ट टर्म चाहिँ अझै बेटर गर्छु भन्ने आफ्नो एउटा मोटिभेटले अगाडि बढिरहेको छु। अनि काममा पनि मेरो काम गर्ने ठाउँ एकदम बेस्ट पाएको छु मैले, किन मेरो हप्तामा 3 दिन मात्र काम हुन्छ, 3 दिन 20 आवर्स पुग्छ होइन। अनि म सेफसँगै जान्छु कारमा, सेफकै कारमा घर आउँछु, मेरो ट्राभलिङ कस्ट पनि बचिरहेको छ। अनि काम गर्ने ठाउँमा म खाना 2 टाइम नास्ता खान्छु, घर आउँदा मलाई फेरि चिकनहरू मैले दिन्छन्, नास्ता खानाहरू पनि दिन्छन्। एकदम मेरो केसमा चाहिँ एकदम बेस्ट छ दाइ।
रमाइलो भइरहेछ। अब यो पढाइको हकमा चाहिँ कति पढ्नु पर्दो रहेछ एउटा स्टुडेन्टले घरमा, तपाईँले कसरी पढिरहनु भएको छ र कलेजमा कस्तो पढाइ हुन्छ, यो दुईटा कुरा पनि राख्नुहोस् न।
यो केसमा चाहिँ अब डिपेन्ड अन युनि पनि म भन्छु होइन दाइ, किनभने हामी मेरो रुममा हामी तिनवटा युनिमा छौँ, बसिरहेको छौँ होइन, तिनटै फरक फरक युनिमा पढिरहेको छौँ। अनि त्यसमा चाहिँ के भने हामी तिनटै युनिको फरक फरक वे अफ टिचिङ छ। अनि हाम्रो युनि जस्तै अब म पढिरहेको युनिमा चाहिँ कस्तो छ भने म लगाए उनीहरूको युनि पनि त्यही छ केसमा। अब नेपालमा हामी के थियो भने बढी डिपेन्डेन्ट टिचरमा पढ्थ्यौँ होइन, यहाँ कस्तो छ बढी डिपेन्डेन्ट आफूमा छ कि टिचरले बस सर्फेसमा उनीहरूले जुन प्रेजेन्टेसन गर्छन्, स्लाइड्सहरू सो गरेर उनीहरूले के सर्फेसमा उनीहरूले हाम्रो नलेज दिने हो, त्यो बाँकी डिपली नलेज गेन गर्ने चाहिँ हामीले घरमै हो होइन। अब कस्तो हुन्छ भने उनी उताबाट युनिबाट पढेर आएर त्यो दिन नै पढ्न सकिँदैन होइन। हामी म्याक्सिमम् हामीले स्टुडेन्टहरूले पढ्ने भनेको अथवा तयारी गर्ने भनेको असाइनमेन्टको हप्ता पहिलो दिन होइन, 15-20 दिन अगाडि हामीले तयारी गर्छौँ पढ्नलाई, अब चाहिँ असाइनमेन्टको टाइम आएको छ, अब चाहिँ गर्नुपर्छ भन्ने हो। त्यसरी चाहिँ अब यहाँको पढाइमा चाहिँ कस्तो छ भन्दा टिचरमा बढी डिपेन्ड भन्दा पनि आफैमा डिपेन्डेन्ट बढी परिरहेको छौँ, आफू लगायत र अन्य मिडियाहरू, सोसियल मिडियाहरू जति पनि हामीले युज गर्छौँ होइन, अहिलेको टाइममा एआई पनि भनौँ, त्यसले पनि एकदमै हेल्प गरिरहेको हुन्छ। त्यसले गर्दा चाहिँ यहाँ चाहिँ टिचरमा डिपेन्डेन्ट भन्दा पनि आफैमा डिपेन्ड हुनुपर्छ भन्ने
भनेको कस्तो पढाइ चाहिँ के हुँदो रहेछ नेपालको जस्तै जस्तै कि यहाँ अलिक कम पढे पनि हुने कि के हो?
नेपालमा हामी थ्योरिटिकल्ली अब रिटर्न इक्जाम दिएको कारणले चाहिँ बढी पढ्नु पर्थ्यो हामीलाई होइन। अब यहाँ चाहिँ त्यस्तो हुँदैन। यहाँ चाहिँ के फरक छ भने अब यहाँको टिचिङमा चाहिँ हामी प्रेजेन्टेसन बढी गर्छौँ यहाँ चाहिँ होइन, असाइनमेन्टहरू बनाएर प्रेजेन्टेसन बढी गर्छौँ। जस्तै अब नेपालमा चाहिँ अब रिटर्न इक्जाम बढी हुन्छ, हामी त्यसकै आधारमा हामीले जस्तै पढेको आधारमा हामी पास हो होइन। अब यहाँ चाहिँ हामीले क्लासमा कसरी प्रेजेन्ट गऱ्यौँ त्यो आधारमा पनि हुन्छ, हाम्रो पर्फर्मेन्स पनि चेक गरिन्छ, अनि हामीले जुन असाइनमेन्टहरू बनाउँछ त्यसको आधारमा चाहिँ मार्क्सहरू पाउँछ। त्यसले गर्दा चाहिँ अब नेपालको तुलनामा चाहिँ अब थ्योरिटिकल्ली चाहिँ भन्दा रिटर्न इक्जामको लागि एकदम घोकेरै त्यसरी कम पढ्नुपर्छ, तर एज अ असाइनमेन्टको लागि चाहिँ बढी नै अध्ययन गर्नुपर्छ, किन असाइनमेन्टको लागि चाहिँ रिसर्च गर्नु पऱ्यो, हरेक कुराहरू हेर्नु पऱ्यो होइन। अब त्यसले गर्दा चाहिँ रिसर्च बढी गर्नुपर्छ यहाँको केसमा चाहिँ। अब नेपालमा त्यस्तो रिसर्च हुँदैन, सबै जति थ्योरिटिकल पेपरमा कपीमा जति लेखेको छ त्यति पढेर हामीले इक्जाम दिएको हो।
बेलायतको बसाइ नेपालीहरू कस्तो देख्नु भएको छ, के छ यो अनुभव चाहिँ?
अहिलेसम्म अब मेरो कस्तो भन्नु त, मेरो केस अब सबै ठाउँबाट एकदम राम्रै नै भएको छ होइन। अब किन कतिपयलाई चाहिँ जस्तो गाह्रो पनि भएको छ उनीहरूको एक्सपिरियन्स सुन्दा चाहिँ, तर मेरो केसमा त्यो कुनै छैन क्या। अब किन मेरो साथी सर्कल पनि राम्रै भयो, अनि एक त तपाईँ यहाँ हुनुहुन्थ्यो, तपाईँसँग म पहिलेदेखि चिनजानको मान्छे भयो होइन, अनि तपाईँ थ्रु मैले अरू मान्छेसँग पनि चिनजान गरेँ, उहाँहरूसँग राम्रै कनेक्सन भइरहेको छ नेपाली कम्युनिटीमा। अब कुरा गरौँ, अब सुरज भाइ, हाम्रो सुरज भाइसँग पनि बोलचाल हुन्छ, राम्रो छ। हाम्रो हरिश दाईसँग पनि कुरा हुन्छ, राम्रै छ उहाँसँग पनि। किनभने अब यो ठाउँमा अलरेडी तपाईँहरू अलरेडी बसिसक्नु भएको छ, नलेज छ होइन। मैले तपाईँ थ्रु चाहिँ उनीहरूलाई चिनेँ, उनीहरूको थ्रु चाहिँ अरूलाई चिनिरहेको छु। अनि जो अब हामीहरूको तपाईँ र म एउटा हामी जुन नेपालमा थियौँ, कनेक्ट थियौँ, हाम्रो दारे ग्याङ भयो, अब एमआरआर ग्रुप भयो, त्योबाट नि मलाई धेरै फाइदा नै भएको छ। मैले विशेष गरी के भनौँ, सोसियल मिडियामा चाहिँ जस कनेक्सनबाट नै भयो भनौँ होइन। मेन चाहिँ के भन्छ त यति हो कि जोसँग पनि अब बोल्न चाहिँ डराउनु भएन होइन। जस्तै कुनै बाटोमा नेपाली दाइको भेट्यो भने यसो बोलिहाल्ने, कुरा गरिहाल्ने, उहाँको एउटा सानो कुराले पनि हामीलाई हेल्प हुनसक्छ होइन। त्यसले गर्दा चाहिँ आफ्नो कम्युनिकेसन र आफ्नो एक्स्ट्रोभर्टको एउटा त्यो तरिकाले पनि जस राम्रै भएको छ भनौँ।
भनेको आइएलआर भन्दै जान्छ तर पिआर चाहिँ बनाउँदै जाने होइन त?
अहिले
किनभने बेलायतको हकमा चाहिँ आइएलआर हुन्छ, यहाँ चाहिँ पिआर भन्ने हुँदैन।
हुँदैन,
तर पिआर भने चाहिँ पर्सनल रिलेसन चाहिँ एकदम जरुरी छ होइन त?
पर्सनल एकदम एकदम हो। यो युकेमा चाहिँ पर्सनल रिलेसनसिप चाहिँ एकदमै अब अहिलेको टाइममा चाहिँ वर्ल्डमा डेटा is the wealth भन्छ नि, यहाँ चाहिँ पिआर is the wealth नै छ अहिले चाहिँ।
भनेको जे होस् युके बसाइ चाहिँ फाइन भइरहेको छ होइन त?
मेरो केसमा चाहिँ एकदम फाइन भएर छ। अब केही समयपछि बरु घरमा पैसा पठाउनु अहिलेसम्म पठाएको छैन है। अब
कति कुन कुन टर्म अहिले तपाईँको कति भयो आएको?
म सेप्टेम्बरमा आएको थिएँ, हजुर लास्ट सेप्टेम्बरमा आएको।
लास्ट सेप्टेम्बरमा।
अब अहिलेसम्म चाहिँ मैले घरमा के अब त्यो सानोतिनो खर्च 10-15 हजार त्यो सामान्य कुरा भयो, तर मैले जुन लोन लिएर आएको त्यो चाहिँ तिर्न सकेको छैन, किन युनि फी नै एरेन्ज भइरहेको छ। अबको यो टर्म यो लास्ट मेरो इन्स्टलमेन्ट तिरिसकेपछि त्यसपछि चाहिँ अलिक घरमा पठाइदिन्छ भन्ने छ। घरमा पनि भनेको छु, किनकि मेरो अलरेडी मेरो सबै नै के थियो भने नेपालबाट नै सबै योसम्म चाहिँ मैले हुनसक्छ है भन्ने आफ्नो मनमा चाहिँ त्यो दिमागमा सेट गरेर आएको थिएँ कि यतिसम्म चाहिँ मैले गर्न सक्छु, यति चाहिँ मैले भोग्नुपर्छ होला, किनभने हामी देखिरहेको थियौँ नेपाली स्टुडेन्टहरूको भोकाइ होइन, कस्तो छ, उनीहरूले कस्तो दुःखहरू पाइरहेको छन्। त्यही हिसाबले चाहिँ एउटा मेन्टल्ली प्रिपेयर नै थियो भनौँ त, म जस्तो कन्डिसन आए पनि गर्छु भन्ने थियो। तर जस यहाँ चाहिँ मैले सोचे जस्तो गाह्रो कन्डिसन चाहिँ मेरो केसमा चाहिँ भएन। सबै ठाउँबाट चाहिँ राम्रै भयो, युनिमा पनि राम्रै सर्कल भयो, साथी सर्कल, अनि टिचरहरूसँग राम्रै कनेक्सन भयो होइन। अब काममा पनि मेरो काम गर्ने कलिग्सहरूमा एकदम राम्रो छ मेरो चाहिँ, उनीहरूले मेरो कामको रेस्पेक्ट गर्छन् र मैले नि उनीहरूलाई रेस्पेक्ट गर्छु होइन। काममा एकअर्काको रेस्पेक्ट गर्ने नै त्यो नै ठुलो कुरा हो। अनि रुममेट पनि साथीहरू एकदमै राम्रो रुममेट छन् मेरो। अनि जुन ओभरअल जुन घरमा बसिरहेको छु म, त्यो घरमा सबै नेपाली छ, उनीहरूसँग सर्कल पनि राम्रो छ। ओभरअल सबै कुरा फाइन नै छ अहिलेसम्म।
थोरै थोरै यो अलिकति एक्सपेन्सेसको कुरा पनि जोडौँ। बेलायत एकजना विद्यार्थीको खर्च मासिक रूपमा कति आउँदो रहेछ मोटामोटी तपाईँको अनुभव कति भइरहेको छ?
मेरो अनुभवमा चाहिँ अब यो चाहिँ कस्तो भने कतिजना बसिरहेको छ साथी सर्कल भन्ने कुरा नि भर पर्छ होइन। अर्को कुरा चाहिँ तपाईँ कुन ठाउँ बसिराख्नु भएको छ र काम कता कति टाढा गरिराख्नु भएको छ भन्ने कुरा हो। म एउटा यसमा के सिनारी दिन्छु भने मेरो साथी र मेरो एक्सपेन्सिभको कुरा गरौँ है। अब हाम्रो फुडको एक्सपेन्सेस सेम छ, नियरली भनेको 50 पाउन्ड आउँछ पर मन्थको होइन। 50मा अन्डर अन्डर 50मा चाहिँ हाम्रो ग्रोसरी एक्सपेन्सेस सबै भइरहेको छ, खाना खर्च। अनि रेन्ट छ मेरो 300 भनौँ है, अहिलेलाई 300 रेन्ट तिरिरहेको छु। र ट्रान्सपोर्टेसनमा के छ भने उसको ट्रान्सपोर्टेसनमा चाहिँ नियरली 160 170 जान्छ पर मन्थ होइन। तर मेरो केसमा 60 पाउन्डमा मैले काम चलाइरहेको छु भनेपछि अब त्यो चाहिँ अब तपाईँ कति टाढा बसिराख्नु भएको छ र काम कति टाढा गरिराख्नु भएको छ, मेन भनेको यो ठाउँमा ट्रान्सपोर्टेसनको र रेन्टको खर्च हो। किनभने ग्रोसरीमा त्यस्तो साह्रो चाहिँ छैन। अब हाम्रो बानी त्यो 1 पाउन्डलाई पनि कन्भर्ट गर्ने बानी भएर मात्र हो, नत्र भने 1 पाउन्डमा 5 पाउन्ड 20 पाउन्ड भयो भने त्यो हप्ता 2 हप्ताको लागि इनफ ग्रोसरी आउँछ कि होइन त। त्यसले गर्दा चाहिँ मेन चाहिँ म ट्रान्सपोर्टेसनमा चाहिँ भन्छ बढी खर्च ट्रान्सपोर्टेसनको कारणले गर्दा चाहिँ ओभरअल चाहिँ एउटा स्टुडेन्टको अब डबल रुममा बस्छ भने 400 प्लस 160 हाम्रो तपाईँको ट्रान्सपोर्टेसन भनौँ प्लस 50 ग्रोसरी भनेर चाहिँ ओभरअल 600 आसपास हुन्छ होला एउटा स्टुडेन्ट चाहिँ।
भनेको एउटा स्टुडेन्टको खर्च चाहिँ तपाईँको 400-500देखि लिएर 600-700-800सम्म, डिपेन्ड उसको युनि कति टाढा छ र काम कति टाढा छ र रुममा कतिजना सेयरिङमा कसरी बसिरहेको छ र उसले कतिको आफ्नो पर्सनल कुराहरूमा पनि कति कुराहरू खर्च गर्छ, जस्तो जुत्ता होला, लुगा कपडाहरू होला, ड्रिङ्क गर्ने कुराहरू होला, यो कुराहरूले पनि म्याटर गर्छ।
र काम कति टाढा हो। म एकदम
सामान्यतया उहाँ जस्तो एउटा स्टुडेन्टले महिनामा 400देखि 600-700सम्म चाहिँ खर्च लगभग आउँछ।
मेरो केसमा चाहिँ 460 म्याक्सिमम् खर्च एक महिनाको, त्योभन्दा बढी छैन त।
460 तपाईँको चाहिँ हो।
अब म्याक्सिमम् मैले अहिले यहाँ आएर त्यस्तो धेरै सामान किनेको पनि छैन, किनभने त्यस्तो खर्च गर्ने बानी पनि नभएर नै होला होइन। अब त्यो अन्य पार्टीहरू यताउता त्यस्तो खर्च पनि भएको छैन मैले कहिले त्यस्तो। अब हामीले बनाउने खर्च गर्ने भनेको त्यही मासु ल्याउने हो, मासु ल्याइसकेपछि त्यो धेरै खर्च हुँदैन होइन, मासु सस्ती नै पाउँछ यहाँको केसमा चाहिँ चिकनहरू। अब कहिलेकाहीँ मटन यताउता कहिलेकाहीँ कुरा हो होइन खर्च भने।
भनेपछि एउटा विद्यार्थीको खर्च युकेमा, त्यो पनि लन्डन सिटीमा एकदम महँगो, 460। तपाईँले धेरैले मलाई म्यासेज गर्नुहुन्छ कति जति खर्च आउँछ भनेर। उहाँले भने जस्तो तपाईँमा पनि भर पर्छ र तपाईँ सँगसँगै तपाईँको युनि र तपाईँको यो रुममा कतिजना बस्नुहुन्छ र तपाईँ आफैमा पनि भर पर्छ र कसरी तपाईँले गर्ने भन्ने कुरा, केही कुरा आफूले पनि बचत गरेर पनि गर्न सक्नुहुन्छ। जस्तो लुगा कपडाको केसमा अब तपाईँलाई मैले तपाईँ काम गरिरहनु भएको छ, कमाइरहनु भएको छ, आफूमा खर्चै नगर्नुहोस् भने पनि होइन, तर उहाँको केसमा चाहिँ यो कुराहरू आइसकेपछि मैले जोडेको तपाईँलाई एउटा उदाहरण भयो। समग्रमा के भन्न चाहनुहुन्छ अब बेलायतवासीहरू जो नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई वा भनौँ नेपालबाट आइरहेकालाई केही छ तपाईँको स्पेसल म्यासेज?
मेरो एउटै मेसेज के हो भने दाइ, पहिलो कुरा चाहिँ मेन्टली प्रिपेयर हुनु पऱ्यो र दोस्रो कुरा भनेको हामी कुन फ्यामिली ब्याकग्राउन्डबाट आइरहेको छौँ त्यो पनि एकदमै जरुरी छ होइन। मैले यहाँ देखेको जस्तै हाम्रोभन्दा अब हाई लेभल क्लासको स्टुडेन्टहरू चाहिँ आएको छन्, उनीहरूले चाहिँ कामको लागि त्यति गरेर आएको मैले देखेन होइन। अब कुनै ठाउँमा काम गरेर यो गाह्रो छ है, मैले सक्दैन भन्ने त्यो छोडेको छ भने त्यो चाहिँ गर्नु भएन। किनभने हामी नेपाल जस्तो देशबाट आएको स्टुडेन्टहरूले चाहिँ म्याक्सिमम् वान टाइमको फी तिरेर आउने हो र नेक्स्ट टाइम घरबाट माग्न हामीलाई त्यति साह्रो मनले पनि दिँदैन होइन। त्यो मैले घरबाट फी माग्नुपर्छ है भन्ने त्यो माइन्डसेट नै बनाउन गाह्रो हुन्छ, किनभने अब अलरेडी लोनमा ल्याएर आएको छ, अझ फेरि लोन मागेर घरबाट पैसा तिर है भन्ने त सकिँदैन। अब त्यसले गर्दा चाहिँ मेन यहाँ युकेमा बसिरहेको स्टुडेन्टहरूलाई म के सल्लाह दिन्छु भने मेन चाहिँ कनेक्सन बढाउनु एकदमै होइन। जस्तै तपाईँ र म एकअर्का चिनजान भयो, तपाईँको सरकारहरू मैले अरू दुई चारजनालाई चिनेँ हो, त्यसरी आफ्नो एउटा कनेक्सन चाहिँ बढाउनु। यो ठाउँमा चाहिँ कनेक्सन अब सबैलाई थाहा छ, काम नै रेफरेन्स बिना कामै पाउन गाह्रो छ होइन। त्यसले गर्दा चाहिँ कनेक्सन चाहिँ एकदमै जरुरत छ यो ठाउँमा चाहिँ कनेक्सन। अनि तपाईँले भन्नुभएको जस्तो चाहिँ खर्चको लागि चाहिँ मेन भनेको ट्रान्सपोर्टेसनलाई जति सक्दो आफूले जोगाउनु होइन। अब त्यसको लागि पनि जस्तै अब स्टुडेन्ट केसमा स्टुडेन्ट वेस्टर कार्ड बनाउनु, ट्रेन अब धेरै ट्रेनहरू युज गर्नुहुन्छ भने ट्रेन पास बनाउनु, ट्रेन कार्ड बनाउनु, त्यसले गर्दा एकदम सजिलो हुन्छ। अब मैले मेरो केसमा के छ भने स्टुडेन्ट कार्ड पनि छ मसँग, ट्रेन कार्ड पनि छ। अब कुनै ठाउँमा ट्रेन जस्तो ट्रेन पास मेरो 3.40 लाग्ने ठाउँमा 2.25मा मैले काम भइरहेको छ भने हो, त्यसले गर्दा चाहिँ आफ्नो कुन कुन ठाउँबाट चाहिँ मैले पैसा कम खर्च गर्न सक्छु भन्ने चाहिँ एकदम ध्यान दिनुपर्छ। किनकि अहिलेको टाइममा हामीलाई टाइमभन्दा पनि बढी इम्पोर्टेन्ट पैसा छ होइन। भोलिको दिनमा टाइम बढी इम्पोर्टेन्ट हुन्छ, किनभने पैसा त्यो टाइममा चाहिँ हामी पुग्दाखेरि चाहिँ हामीलाई पैसा इम्पोर्टेन्ट होइन, टाइम इम्पोर्टेन्ट हुन्छ। तर अहिलेको केसमा के छ त, पैसा इम्पोर्टेन्ट छ कि, किनभने बरु अहिले हामी जस्तै 1 रुपियाँ पाउन्ड 1.75 जुन बसमा लाग्ने खर्च चाहिँ त्यो हामी कहिलेकाहीँ त 1-1.5 घन्टा हिँडेर पनि गइदिन्छौँ। अब हामी किन हामी 1 पाउन्ड बचाउन लागि 1.5 घन्टा हिँड्छौँ भनेको चाहिँ त्यसले गर्दा चाहिँ हरेक टाइम अनुसार आफ्नो समय कुन कन्डिसनमा म अहिले हिँडिरहेको छु है, त्यो अनुसार चाहिँ आफ्नो सेभिङ भयो, आफ्नो खर्चहरू भयो र अब त्यही हो, त्यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। मेन भन्नु म त स्टुडेन्टले चाहिँ विशेष गरेर चाहिँ साथी सर्कल राम्रो बनाउनु होइन, अनि खर्चहरू आफ्नो एकदम ध्यान दिएर खर्च गर्नु, वाहियात खर्च गर्ने हुँदैन। अब जस्तै रमाइलो भनेको कहिलेकाहीँ जस्तै नेपालबाट आर्टिस्टहरू आइरहेको हुन्छ, त्यो एक दुईवटा कन्सर्टमा जाने रमाइलो गर्ने ठिक छ। अब त्यो every time once in a week त्यो पबमा गएर त्यो रमाइलो त्यो चाहिँ भएन। अहिलेको टाइममा चाहिँ स्टुडेन्टलाई चाहिँ त्यो चाहिँ गर्नु भएन।
हस् हस् महेन्द्रजी, तपाईँको बेलायत बसाइ राम्रो रहोस्, पढाइमा पनि राम्रो होस्, सँगसँगै अरू कुराहरू पनि तपाईँले जे सोच्नु भएको छ सबै कुराहरू तपाईँको फेभरमा हुँदै जाओस् जसरी अहिले भइरहेको छ भन्दै म तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम thank you तपाईँले पनि मेरो मनको कुरा राख्न दिनुभयो, टाइम दिनुभयो, समय दिनुभयो होइन। अब हाम्रो दाजुभाइको आफ्नो यो हाम्रो कनेक्सन भन्ने नेपालदेखि कनेक्सन हो, यहाँ आएर अझै बढिरहेको छ कनेक्सन दाजुभाइको, रमाइलो छ। एकदम धन्यवाद दाइ। अनि विशेष गरी अब आउने स्टुडेन्टहरूलाई चाहिँ के भन्छ भने पहिलो कुरा चाहिँ आफ्नो प्रायोरिटी के हो त है, म कुन मान्छेले आउँदैछु भन्ने कुरा ध्यान दिनुहोस्। जस्तै मैले भने मेरो केसमा म चाहिँ अलरेडी प्रिपेयर थिएँ, मेरो यतिसम्म चाहिँ हुन्छ है भन्ने मेरो माइन्डसेट थियो, तर त्योसम्म चाहिँ मैले पुगेन। त्योभन्दा राम्रै ठाउँमा चाहिँ बसिरहेको छु, मेरो बस्ने ठाउँ पनि एकदम सफा छ, शान्त छ होइन। अब बस्ने सर्कल पनि राम्रो छ, सबै ठाउँ मेरो काममा राम्रो छ, म पढ्ने ठाउँमा राम्रो पाइरहेको छु, बस्ने ठाउँमा राम्रो छ भने त्योभन्दा बढी के चाहिने चाहियो होइन। एकदम एकदम।
हस् हस्, thank you so much Mahendraji. दर्शक महानुभाव, तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियोहरू कस्तो लाग्छ तपाईँलाई कमेन्ट गर्नुहोला। अलिकति हामी सेलाएको अवस्था छ युट्युबमा चाहिँ, सो के भइरहेको छ मलाई थाहा छैन, सायद समयमा भिडियो नआएर पनि हुनसक्छ, त्यसको लागि म क्षमा माग्छु। हामी चाँडै फेरि अझ अझ माथि माथि हुँदै जानेछौँ भन्ने आशा लिएको छु। तपाईँको केही कमेन्ट म्यासेजहरू छन् भने प्लिज कमेन्ट गर्नुहोला। मैले सोसियल साइटको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, म्यासेज गर्नुहोला। हाई हेलो के छ भन्दा पनि सिधै तपाईँको क्वेसन के छ गर्नुहोला म्यासेज भन्दै आजको भिडियोबाट महेन्द्रजीसँगै भरत म पनि बिदा हुन्छु। नमस्कार।